जय शम्भु। यहाँबाट आकाश देख्न सकिन्छ। टुङ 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 टुङ। दर्शकलाई रातले कुरा मन पर्यो मिज्यू। Welcome back my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज म विशेष ठाउँको भ्रमण गरेर तपाईँहरूलाई देखाउन लागिरहेको छु। म आज पूर्वको पशुपति भनेर चिनिने खोटाङ जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थलको बारेमा भिडियो बनाएर देखाउन लागिरहेको छु। कृपया अन्तिम समय हेर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अहिले हामी यो पूर्वको पशुपति भनेर चिनिने खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकाभित्र रहेको यो हलेसी मन्दिरभित्र परिसरभित्र म प्रवेश गरिरहेको छु। यो आज श्रावण महिनाको 2082 सालको श्रावण महिनाको यो अन्तिम सोमबार पनि हो। सोमबार विशेष गरेर यहाँ भक्तजनहरू देख्न सकिन्छ र एकदमै ठुलो भिड छ, किनकि यो मौसमले अलिकति साथ नदिए तापनि देख्न सक्नुहुन्छ पुरै क्युमा पूजापाठ भइरहेको छ। यहाँ वर्षौनी सालकै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र देख्न सक्नुहुन्छ यो गणेश मन्दिर हो। यो गणेश मन्दिर यहाँ यसरी प्रवेशद्वार यसरी राखिएको छ र यहाँबाट निस्किने ठाउँ यहाँ राखिएको छ। र म भित्र पनि प्रवेश गर्छु। जुत्ता चप्पल राख्ने ठाउँ यहाँ छ। सो अब म भित्र छिर्दैछु। देख्न सक्नुहुन्छ यो हलेसी बसाथान भन्छ प्रमुख मन्दिरको म मुखैमा छु यतिखेर। जय शम्भु। भक्तजनहरूको एकदम भिडभाड देख्न सकिन्छ यो हलेसी मन्दिरमा। यो श्रावणको अन्तिम सोमबार पनि हो। यो बोलबामहरूको लागि, भक्तजनहरूको लागि एकदमै भिडभाड देख्न सकिन्छ। यो आज पानीको बर्सातको कारण त्यति धेरै भक्तजनहरूको उपस्थिति देख्न सकिन्न। तथापि यस्तो झरी मौसममा, बर्खाको मौसममा पनि भक्तजनहरू टाढा टाढाबाट आउनु भएको छ। दर्शकवृन्द, म अहिले पूर्व पशुपति हलेसी मन्दिरमा, खोटाङ जिल्लामा रहेको हलेसी मन्दिरभित्र प्रवेश गरेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै भिडभाड देख्न सकिन्छ। यो श्रावणको अन्तिम सोमबार पनि रहेको छ र देखिरहनु भएको छ यो भिडभाड, यो जमात, यो देख्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको तल छ महादेवको शिवलिङ्ग रहेको ठाउँ रहेको छ, प्रमुख पूज्य ठाउँ मान्ने गरिन्छ। त्यसपछि यहाँ पार्वती थान पनि रहेको छ। मैले बसाहा थान पनि तपाईँलाई घुमेर देखाउनेछु। देख्न सक्नुहुन्छ यो एकदमै ठुलो भिडभाड छ आज, यो किनकि श्रावणको यो अन्तिम सोमबार पनि रहेको छ। म प्रवेश गर्न लागिरहेको छु भित्र आज। एकदमै धेरै भिडभाड छ। र यहाँ नागाहरूले तपस्या पनि गरिरहेको देख्न सकिन्छ। नागाहरू हुनुहुन्छ यहाँ।
भित्र छु। र यहाँभन्दा भित्र फोटो खिच्न मनाही भएको कारण मैले भित्र तस्बिर लिन सकिनँ। तैपनि मैले यहीँबाट देखाउने प्रयास गरिरहेको छु। देख्न सक्नुहुन्छ यो भिडभाड, यो श्रावण महिनामा अन्तिम सोमबारको हलेसी मन्दिरमा रहेको भिडभाड हो। सो गाइस, म अहिले दर्शन गरेर म बाहिर निस्किरहेको छु। भित्र फोटो खिच्न अलाउड छैन, तथापि मैले बाहिरबाटै तपाईँहरूलाई दर्शन गराउने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। म यतिखेर हलेसी मन्दिरबाट बाहिरतर्फ निस्किँदैछु। देख्न सक्नुहुन्छ यो हलेसी मन्दिरबाट म बाहिर निस्किरहेको छु। एकदमै धेरै भिडभाड हामी देख्न सक्छौँ। यो हलेसी मन्दिरमा दर्शन गरेर म बाहिर निस्किरहेको छु। पानी एकदमै ठुलो पानी परिरहेको छ। यो पानीमा पनि दर्शन गर्नेहरू भिडभाड हामी देख्न सक्छौँ। एकदमै आनन्दित महसुस भइरहेको छ गाइस। यो मैले मन्दिरको प्रवेशद्वारबाट बाहिर निस्किरहेको छु। देख्न सक्नुहुन्छ यो भिडभाड, मानिसहरूको भिडभाड अझै पनि आउने जाने क्रम जारी छ। यो गणेश मन्दिर हो। यहाँ पूजा अर्चना गरिसकेपछि त हामी तल गएर पूजा गर्ने सिस्टम छ। र देख्न सक्नुहुन्छ यो हलेसी मन्दिरको म प्राङ्गणमा अघि जहाँबाट म प्रवेश गरेँ त्यहीँ निस्किसकेको छु। अब म बसाहा थानको पनि तपाईँहरूलाई यात्रा गरेर सम्पूर्ण कुराहरू प्रस्याउने प्रयास गर्छु। यो अहिले हामी बसाहा थानतिर लाग्दैछौँ दर्शकवृन्द। यो हलेसी मन्दिरको प्रमुख मन्दिरहरूमध्ये माथिको एउटा महादेव गुफा भइहाल्यो, शिवलिङ्ग भएको गुफा, मेन गुफा रह्यो। त्यसपछि हामी अहिले यो तल्लो बसाहा थान जाँदैछौँ।
4 घन्टा त हमको ऐसे लाइने में लग गए थे 5 घंटा।
म छिर्छु है।
एकरामे ठीके लगे है, नहीं फरक पड़े है।
र अहिले म बसाहा थानतर्फ लाग्दैछु। आज श्रावणको अन्तिम सोमबार पनि भएको कारण यो अलिकति भिड देख्न सकिन्छ। अझै योभन्दा बढी भिड थियो योभन्दा अघिल्लो गत सोमबारतिर।
तर अहिले पानीको कारण त्यति धेरै भक्तजनहरू देखिरहेको छैन।
बेलले किने गाडी में लाके।
र यहाँ चाहिँ अरू सोमबार चाहिँ अलिक धेरै नै भक्तजन 14-15 हजारसम्म भक्तजन हुने हुँदा यहाँ चाहिँ लाइन लगाएर पनि धानिरहेको अवस्था थियो। देख्न सक्नुहुन्छ, अहिले म यो बसाथान भन्ने ठाउँमा आइपुगेको छु। यो बसाथान हो प्रमुख मन्दिरहरूमध्ये यो मन्दिर पनि प्रमुख मन्दिर हो। ठिक छ, के ठिक छ। अहिले हामी यो बसाथान क्षेत्रतिर प्रवेश गरिरहेका छौँ। र यही शम्भु यहाँ शङ्ख, प्राकृतिक शङ्ख छ, यहाँ ढुङ्गाको शङ्ख छ। देखाउनु त म पुग्छु एकचोटि, यताबाट यताबाट तेर्सो गरेर ल। र यहाँ चट्टानै चट्टानको र देख्न सक्नुहुन्छ यो अहिले हामी बसाथानभित्र म प्रवेश गरिरहेको छु। यो बसाथान हो, चट्टानै चट्टानको यो सोरुम छ। यो देख्न सक्नुहुन्छ। यो पानी पनि हेर्नुहोस् न, यति मजाले यहाँ पानी पनि यहाँ पलाइरहेको छ, यहाँ अचम्म छ यो। र अहिले म बसाथानभित्र जाँदैछु, प्रवेश गर्दैछु। यो अचम्मको गुफा छ, हेर्नुहोस् चारैतिरबाट चट्टानले घेरिएको छ। यहाँ टेन्ट टाँगेर बसेको रहेछ। यसरी चाहिँ बस्नु नमिल्थ्यो कि जस्तो मलाई लाग्छ, किनकि यो धार्मिक सम्पदाभित्र यसरी बस्नु हुँदैन थियो कि जस्तो लाग्छ। कृपया कमेन्टमा मेरो भिडियोमा अन्त तक हेरेर कमेन्ट गरिदिनु होला। र हामी यत्रो माथि आइसक्यौँ, अझै पनि माथि छ।
नआउनु तपाईँ बस्नु, चिप्लो छ यहाँ,
ल अचम्मको मन्दिर चाहिँ यहाँबाट यसरी छेडेर निस्केको छ।
उहीबाट हेर्नु ल। जाने
तलबाट प्रवेश गरेर
पानी यहाँ लडिन्छ नि त, पुरै चिप्लो छ।
यहाँबाट बाहिर निस्केको छ। यहाँबाट आकाश देख्न सकिन्छ। दर्शक पनि यो अचम्मको छ। यो आज फेरि बोलबम मेलाको भिडमा छौँ हामी। यो श्रावणको अन्तिम महिनाको सोमबार पनि रहेको छ, देख्न सक्नुहुन्छ। अझै पनि अब मान्छेहरू आउने क्रम जारी छ। यसरी यो बाटो हुँदै यसरी यो माथि निस्केको छ। र अब म देखाउने प्रयास गरिरहेको छु। यो यस्तो चिप्लो छ, यस्तो चिप्लो छ यहाँ। यहाँ विशेष गरेर भस्मासुरले शिव महादेवलाई एकदमै धेरै चिप्लो छ। यो चाहिँ यो बाटो व्यवस्थापनमा चाहिँ बजार समितिले पनि केही ध्यान आकर्षण पुर्याउन सके यो अझै राम्रो हुन्थ्यो कि यो, किनकि पूर्वको पशुपति भनेर चिनिने महत्त्वपूर्ण प्रमुख धार्मिक स्थलको रूपमा चिनिन्छ यस हलेसी मन्दिरलाई। त्यसकारण सरकारको ध्यान आकर्षण अलिकति कम भएको हो कि यो एकदमै चिप्लो छ बाटो। यो हिलोलाई अलिकति व्यवस्थापन गर्न सकेदेखि अझै पनि भक्तजनहरूलाई यात्रा गर्नको लागि, हिँड्नको लागि सहज हुन्थ्यो होला। अहिले हामी यो हलेसी मन्दिरको बसा गुफामा छौँ। यो एकदमै प्राकृतिक रूपमा रहेको यो बसा थान माथि चाहिँ र तलबाट यो चाहिँ बसा थान एकदमै पपुलर हलेसी मन्दिरको पपुलर गुफामा पनि पर्छ र एकदमै लामो देख्न सक्नुहुन्छ। यो अचम्मको गुफा छ। यो लामाहरू बसिरहनु भएको छ। यहाँ फोटो खिच्नको लागि मान्छेहरू एकदम भिडाम भिड पनि छ। अचम्मको छ। माथि राखेको बल्ब हो र यो मान्छेहरू यत्तिका धेरै भिडमा हुनुहुन्छ र धेरै तलबाट यसरी माथि निस्किनुपर्छ, किनकि यो निकै लामो गुफा रहेको छ। र यो पूर्वको पशुपति भनेर चिनिने हलेसी मन्दिरमा छु गाइस। यतिखेर म एकदमै यो रमाइलो खतरा एडभेन्चर, यो प्राकृतिक रूपमै बनेको यो हलेसी मन्दिर हेर्नको लागि अत्यन्त सुन्दर र एकदमै आश्चर्य मान्ने खालको यस मन्दिरको बनावट रहेको छ। र म तसर्थ फर्किन्छु। बाटो एकदमै चिप्लो छ है गाइजहरू, बाटो धेरै नै चिप्लो छ, किनकि यो हिलो यति डेन्जर पेलिएको छ हिलो। चप्पल मैले हातमा बोकेर म हिँड्न प्रयास गरिरहेको छु। धेरै नै आश्चर्य खालको छ यो मन्दिरको बनावट, किनकि यो चट्टानै चट्टानभित्र यत्तिकै लामो गुफा रहेको छ। यो गुफाभित्र एकदमै आश्चर्यजनक खालको देवी देवताहरूको बास छ यहाँ। र म अहिले बाहिर निस्किँदैछु गाइजहरू, म बाहिर निस्किँदैछु। यतिखेर म माथि बसाको टपमा पुगेर म अहिले द्वारतिरै फर्किँदैछु, प्रवेशद्वारतिर फर्किँदैछु। त्यस कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो भिडभाड निकै नै खतरा छ। यहाँ बिचमा नन्दी हुनुहुन्छ यहाँ।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नराम्रो व्यर्थै मन, लोभीको हुन्छ मन, हुँदैन शक्ति उसको मन, लोभीको हुन्छ।
र यो चाहिँ हलेसी मन्दिरको बसा थानको प्रमुख द्वारमा, प्रवेशद्वारमा मैले छु। अब म तपाईँलाई थोरै एउटा यहाँको अचम्म मान्ने भन्ने मान्ने खालको म धाराको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु है। यो यतिका चाहिँ नि भिडभाडमा माथिबाट आएपछि सो गाइस, पानी परिरहेको छ। यो हलेसी मन्दिर परिक्रमा गर्ने क्रममा म अहिले देब्रेपट्टिबाट निस्किरहेको छु र देख्न सक्नुहुन्छ यो अत्यन्तै सुन्दर अलौकिक मन्दिरको परिक्रमा गर्न पाउँदा आनन्दित महसुस गरिरहेको छु। म अहिले हलेसी मन्दिर बसाहा गुफाबाट बायाँपट्टि दायाँपट्टि बायाँपट्टि हुँदै परिक्रमा गरिरहेको छु अहिले। यो देख्न सक्नुहुन्छ, यो बत्ती बाल्नको लागि हलेसी विकास समितिले सानो सानो कटेजहरू निर्माण गरेको छ र देख्न सक्नुहुन्छ आज यो श्रावणको अन्तिम सोमबार पनि भएको कारण अलिकति भिडभाड देख्न सकिन्छ। तर सोचेको जस्तो सदाको साल जस्तो त मान्छे उपस्थित हुन सकेन, भक्तजनको उपस्थिति हुन सकेन, किनकि यो बर्सातको कारण पनि बाटोको कारण मान्छे उपस्थित हुन सकेन। र पनि देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छे आउनु भएको छ। यो बाटोको अवस्था यस्तो भए तापनि धर्मप्रतिको मान्छेको आस्थाको बारेमा देख्न सकिन्छ। यो कति आस्था गर्दो रहेछ मान्छेले, यस्तो जोखिम मोलेर पनि यो बर्खाको टाइममा यसरी उपस्थित मान्छे भएको छ। निकै माथि चढ्नुपर्छ यो बसाथानबाट माथिको प्रमुख मन्दिरतर्फ जाने बाटोमा परिक्रमा गरिरहेका छौँ हामी दर्शकवृन्द। र यो हलेसी मन्दिरको रिछापट्टि हुने ठाउँ तर्फ म अहिले निस्किरहेको छु। यहाँबाट परिक्रमा गरेर मैको स्टार्टिङ 0 पोइन्टसम्म लागिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ। र बजार यता छ, यो दिक्तेल जानेपट्टि हो, यो माथि लामा गुम्बा छ। र म अहिलेको 0 पोइन्टतर्फ आइपुगेको छु। मैले चढाएर आइसकेँ। मैको 0 पोइन्टमा आइसकेको छु। अब म अहिले एकै ठाउँमा फेरि पुनः आइसकेको छु घुमेर परिक्रमा गरेर। यो के छ? यो हलेसी मन्दिर पूर्वको पशुपति भनेर पनि प्रख्यात छ होइन, नेपालमा एकदम धेरै प्रसिद्ध छ। यो बाहिर विदेशमा पनि विदेशीहरू भक्तालुजनहरू धेरै आउँछन्। तपाईँ यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो यो मन्दिरमा तपस्या गरेर बस्नुभएको?
म अब 40 41 वर्ष 40 वर्ष भइसक्यो, 40 वर्ष पुग्यो।
40 वर्ष। ए, के कस्तो थियो पहिले बाबा र अहिले के भिन्नता पाउनुहुन्छ पहिले आउँदा र अहिले बसिरहँदाको अवस्थामा?
पहले यस्तो थियो कि पहले यहाँ केही थिएन, अन्धकार थियो भगवानको। बत्ती भी कहिले न तल नबल्ने, कभी केहीको झाडु भाडु नलगाउने, बिनाको फोहोर थियो, धेरै गन्दा भी थियो। अब राजा वीरेन्द्र 44 सालमा आएर जो है कि आएर हेरेर दर्शन गरेर गयो। त गएर त बाटो वही बनाएको हो, पहिले सुरुले बाटो राजा वीरेन्द्रले त्यही बाटो बनाएको हो, गुरु योजना लागू गरेको 44 सालमा।
राजा वीरेन्द्रले बनाएको हो। 44 सालमा। अच्छा,
अब उसके बाद में त अब मान्छे कोही आउँदैन, कभी कभी मेला मेलामा मान्छे जो आउने, कुन दिनमा वही भारी बोक्ने वाले आउने जाने भेट्ने।
हजुर।
म एउटा सानो झोपडी कुटी थियो, त्यहाँ बसिरहेको थियो।
ए,
दिनमा खाना खायो बस्यो, कोही कोही मान्छे आयो भेट्यो। दुःख त दुःखै थियो, धेरै दुःखै गरेको म पनि।
तपाईँ यो मन्दिरको सबैभन्दा पुरानो बाबा पनि हुनुहुन्छ होइन?
पुरानो बाबा हो, सबसे पहिले पुरानो 40 वर्ष बस्यो। यहाँ कसै कोही साधुले बसेको छैन 40 वर्ष।
तपाईँ 40 वर्षदेखि यहीँ हुनुहुन्छ।
यही छु।
अनि के छ तपस्या गर्ने क्रममा चाहिँ के के यहाँ चाहिँ तपाईँले ज्ञान प्राप्त गर्नुभयो त?
यहाँ यस्तो छ कि यो प्रकृतिको मन्दिर हो, भगवानको चरण यहाँ आएको छ। अब यस्तै अब जो है कि अब राक्षसले जो है कि घोर तपस्या गरेर भगवान से वरदान मागेको थियो कि जसको टाउकोमा हात राख्छ जलको भस्म हुन्छ। अब भगवान शिवजी अब जो है कि वरदान दिनुभयो। दिएपछि जो है कि अब उसको मनमा घमण्ड भयो, अभिमान भयो, म भन्दा संसारमा ठुलो कोही छैन। अब सँगमा शिवजीको सँगमा सती देवी सुन्दरी, उसको मनमा पाप भयो कि यस शिवजीको भस्म गर्ने, सती देवी से विवाह गर्ने, मनमा पाप भयो। पाप होने का कारण जो है कि भगवान शिवजी भाग्दै संसार कहाँ कहाँ डुलेर तब जो है कि फेरि यहाँ अब तल बसा गुफा भन्छ, बसा गुफामा आएर नुक्यो। बसा गेटमा राखेर कोही राक्षस आउँछ त घन्टी बजाउने बसा। अब शिव पार्वती माथि गएर बस्नुभयो। जब उहाँ राक्षस महिषासुर आइसक्यो त भगवानको घन्टी बजायो, भगवान शिवजी पार्वती वहाँ से भागेर आकाश फोडेर पहाड फोडेर यहाँ आएर बस्नुभयो। शिवजी तल पार्वती माथि। त भस्मासुर अब भगवान शिव भगवान विष्णु, भगवान विष्णुको थाहा भयो शिवजी जो है कि भस्मासुरको महिषासुरको वरदान दिएको छ, जसको टाउकोमा हात राख्छ भस्म हुन्छ।
भस्म हुन्छ। भगवानहरू पनि डराए।
अब भगवान विष्णु थाहा भयो, ओहो, अब भगवान विष्णु यहाँ आएर अब भस्मासुरको अब जो है कि महिषासुर राक्षसको मनको भुलायो, विश्व सुन्दरी रूप धारण गर्यो, विष्णु सुन्दरी रूप धारण गर्यो, विश्व सुन्दरी।
विष्णुले।
अब भस्मासुरको मनमा शिवजी भाङ धतुर खान्छ, हुन्छ कि हुँदैन ट्राई गर हेर। अब भगवान अब भगवत पार्वतीको रूप छ, पार्वती जहाँ सुन्दरी छ मन भुल्छ, कसैको भी जान्छ, उसको उतातिर मन गयो, पार्वतीतिर मन गयो। ल म शिवजी त यस्तो यस्तो नाच्दै थियो, यस्तो यस्तो नाच म सिकाउँछु। अब सिकायो, सिकाउँदै
शिवले उसलाई विष्णुलाई सिकायो।
विष्णु भगवान हो नारी छ त, पार्वतीको रूपमा।
नारी भयो।
ऊ महिषासुरलाई दानवलाई सिकायो कि यस्तो यस्तो शिवजी नाच्दै थियो, यस्तो यस्तो नाच। अब नाचाउँदै नाचाउँदै गयो त राक्षसको टाउकोमा आफै हात गइसक्यो, नाच्दै नाच्दै आफै हातमा गयो टाउकोमा, तो जलकर भस्म भयो, शिवजीको रक्षा भयो।
नाच्दा नाच्दै रक्षा भयो।
शिवजीको रक्षा गर्ने भगवान विष्णु नारायण हो। यहाँ यस्तै भगवान शिवजी आएर बस्नुभयो।
त्यसरी यहाँ यसरी बसेको।
अब यहाँ अब हामी जता जति यातायात्री आउँछु दर्शन गर्छु, सबको इच्छा भगवान पुरा गर्नुहुन्छ। जे मनमा चेताउँछ मान्छे आउँछ उसको इच्छा पुरा गर्नुहुन्छ महादेव।
तपाईँले त्यस्तो अलौकिक शक्ति चाहिँ के देख्नु भएको छ? यहाँ केही दर्शन गर्नु भएको छ प्रत्यक्ष रूपमा तपाईँले?
अब साधुको दर्शन त के, साधुको त ध्यानमा बसेपछि दर्शनै हुन्छ बाबा, दर्शन हुन्छ।
दर्शन हुन्छ है?
यो त आफ्नो आफ्नो ध्यान हो न।
के देख्नु भएको छ यो मन्दिरभित्र? के देख्नु भएको छ? के के देख्नु भएको छ यो मन्दिरभित्र पहिले पहिले भनौँ न।
पहिले त के, पहिले जो है कि अब भन्छन्, पहिले अब शिवजीको जो है कि शिवलिङ्ग छ, अजगरले शेषनागले घेरेको थियो पहिले, पहिले त्यस्तो थियो।
पहिले त्यस्तो थियो। अनि एउटा उज्यालो दिव्य प्रकाश पनि देखिएको अरे यो भित्र भनेर सुनेको है, डमरूहरू बज्थ्यो अरे।
हुन्छ अब कसै कसै अब उसको पहिले के होला, म जब से यहाँ बसे जब से त यस्तै यस्तै छ, पहिले अन्धकार थियो, अहिले प्रकाश भयो।
तपाईँले सुन्नु भएको थियो त्यस्तो डमरूहरू बजेको भित्र?
यो त सुन्छ न, आवाज आउँछ न, आउँछ, यो त अब आवाज आउँछ।
आउँछ है? कहिले काहीँ आउँछ?
पहले से भी अहिले आवाज आउँछ। हामी त ध्यान गरेर बसेका, साधुको ज्ञान त ध्यान त अब 24 घन्टे भगवान् यही छ त भनेर हुँदैछ।